सर, यो जिल्ला प्रशासन कार्यालयबाट वितरण हुने नागरिकता त बाहिर फोटो स्टुडियोमा पो सुरु हुन थालेछ सर। यो घटनाको बारेमा विस्तृत रूपमा बताइदिनु न, के कसरी सुरु भएको रहेछ, यो के हो, यो विषयमा अलिकति जानकारी गराइदिनु न।
पहिलो पटक यस्तो घटना हामीसँग पनि जानकारीमा आयो। यो कसरी पत्ता लाग्यो भने एकजना सेवाग्राही मनिषा कुमारी कामत भन्ने सेवाग्राही चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय मोरङ आउनुभयो। उहाँले परिचय पत्र बनाउन पेस गरेको नागरिकता जुन पेस गर्नुभयो त्यसको क्वालिटी एकदम कमर्सियल देखियो, फरक प्रकृतिको देखियो। त्यसपछि यहाँका कर्मचारीलाई शङ्का लागेर हामी कहाँ पेस गर्नुभयो। क्वालिटी, नागरिकताको क्वालिटी एकदमै फरक प्रकृतिको पाएपछि हामीले उहाँलाई सोध्यौँ, तपाईँले नागरिकता कहाँबाट बनाउनु भएको भनेर। उहाँले अशोक कुमार श्रेष्ठले यो नागरिकता बनाइदिएको भन्नुभयो र हामीले तत्काल प्रहरी परिचालन गरेर निज अशोक कुमार श्रेष्ठलाई हिरासतमा लियौँ र अशोक कुमार श्रेष्ठबाट के पत्ता लाग्यो भने विराटनगरको महेन्द्र चोकमा एउटा न्यू डोली फोटो स्टुडियो भन्ने रहेछ। त्यहाँका सञ्चालक अशोक कुमार धनदेव राजवंशीले चाहिँ यो प्रकृतिको डुप्लिकेट नागरिकता बनाउने, डुप्लिकेट जन्मदर्ता, विवाह दर्ता जस्ता महत्त्वपूर्ण सरकारी कागजातहरू चाहिँ डुप्लिकेट बनाउने अथवा किर्ते गरी बनाउने भन्ने कुरो पत्ता लागेर हामीले निज दुवैजनालाई नियन्त्रणमा लियौँ र सम्बन्धित फोटो स्टुडियोबाट विभिन्न चाहिँ नागरिकताहरू, जन्मदर्ता, विवाह दर्ताका डकुमेन्टहरू र त्यहाँ भएका इक्विपमेन्ट्सहरू पनि हामीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ।
सर, यसले गर्दाखेरि त भनौँ यो घटनाले गर्दाखेरि त बा योभन्दा अघिल्लो चरणमा पनि भएको हो कि भन्ने खालको शङ्का एउटा प्रकारको देखियो। हुन त अब पहिलोपटक भन्नुभयो हजुरले होइन, त्यो नागरिकताको जुन क्वालिटी हेर्दाखेरि नै थाहा पाइयो। सर, के छ अनुसन्धानले, के छ अब अगाडि के यस्तो खालको अरू पनि आएको रहेछ कि के छ, के बताइरहेछ सर?
हुनसक्छ, हामीले एउटा नागरिकताबाट पत्ता लगायौँ। अब विगतमा योभन्दा अगाडि पनि निज व्यक्ति यो गिरोहले अन्य नागरिकताहरू जन्मदर्ता, विवाह दर्ता बनाएको हुनसक्छ। त्यसको लागि हामीले अनुसन्धान गरिरहेका छौँ। हालसम्म तपाईँहरूले कति नागरिकता बनाउनु भयो, को को व्यक्ति आयो भन्ने कुराको रेकर्ड मागिरहेका छौँ र हामी सम्पूर्ण सेवाग्राहीमा अनुरोध पनि गर्न चाहन्छौँ, यदि कसैले त्यस्तो किसिमको तपाईँहरूले छरछिमेकमा गलत डुप्लिकेट नागरिकताको प्रयोग भइरहेको छ भने हामीलाई खबर गर्नुहोला, हामी नियन्त्रणमा लिन्छौँ, कारबाही गर्छौँ। र यो हुनसक्छ विगत लामो समयदेखि नै यो गतिविधि गरेको हुनसक्छ र भर्खरै पत्ता लागेको हामी इनिसियल स्टेजमा छौँ। अब अनुसन्धान गर्दै जाँदा थप विवरणहरू, तथ्यहरू पत्ता लाग्न सक्छ।
त्यही त, अब उसले चाहिँ यो जुन धनदेव अथवा यो अशोक भन्ने मान्छेले त होइन, उसले चाहिँ के चाहिँ भन्दो रहेछ भने म त स्टुडियो कार्यालयकै मान्छेसँग पाउँछ मेरो, तपाईँले चाहिँ म तपाईँलाई सहज रूपमा चाहिँ यो उपलब्ध गराइदिन्छु होइन अब भन्ने कुरो आएको रहेछ। त्यो खालको चाहिँ के भेटेको छैन सर?
यस्तो छ, त्यो महिला जुन पीडित महिला मनिषा कुमारी कामतको बयानअनुसार निज धनदेव राजवंशी र अशोक कुमार श्रेष्ठले चाहिँ नागरिकता बनाउन सुरुमा 30,000 रुपियाँ लिएको र थप पैसा मागिरहेको भन्ने कुरो आएको छ। भनेपछि उहाँहरूले चाहिँ जिल्ला प्रशासनबाट नागरिकता निकालिदिन्छु भनेर सोझा साझा सेवाग्राहीलाई लाखौँ रुपियाँ असुली गर्ने र डुप्लिकेट फेक नागरिकता बनाएर दिने गर्ने गरेको पाइएको छ। र यो गम्भीर विषय पनि हो। त्यसरी जिम्मेवार निकायबाट जारी हुनुपर्ने महत्त्वपूर्ण, नेपालको सबभन्दा महत्त्वपूर्ण डकुमेन्ट नै यसरी चाहिँ बाहिर स्टुडियो बन्न थालेपछि यो एकदम गम्भीर विषय छ। यसमा चाहिँ हामी सिरियस भएर अनुसन्धान गरिरहेका छौँ र निजहरूले धेरै व्यक्तिहरूलाई यसरी चाहिँ फसाएको हुनसक्छ। नागरिकता बनाइदिन्छु, विवाह दर्ता बनाइदिन्छु, जन्मदर्ता बनाइदिन्छु भनेर धेरै व्यक्तिहरूलाई फसाएको हुनसक्छ अथवा विभिन्न विदेशी नागरिकलाई समेत नागरिकता बनाएर दिएको हुनसक्छ। यो विषयमा प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ।
यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो खालको कारवाही हुन्छ सर? अब
यो किर्ते जालसाज मुद्दा अन्तर्गत कारवाही हुन्छ र सङ्गठित अपराध अन्तर्गत पनि कारवाही हुनसक्छ।